के तपाईले कहिले आत्मिक नवीकरणको चाहना गर्नुभएको छ? केवल आफ्नै लागि होइन, तपाईको सम्पूर्ण समुदायका लागि। यशैयाका यी अध्यायहरूले केही अद्भुत कुरा प्रकट गर्छन्, परमेश्वरको आफ्ना जनतालाई पुनरुत्थान दिने गहिरो चाहना। तर अझ महत्त्वपूर्ण कुरा यी अध्यायहरूले देखाउँछन्, साँचो जागृति अस्थायी आत्मिक उत्साह मात्र होइन। यो त गहिरो रूपमा येशू प्रतिज्ञा गरिएको मसीहको प्रकटबाट बग्छ। यशैयाले यशैया 49:1 आफ्नो आत्मिक अधिकार स्थापना सुरु गर्छन्, आत्मप्रचारबाट होइन, तर परमेश्वरको बोलावट विनम्रतापूर्वक स्वीकार्छन्। म जन्मिनु अघि नै परमप्रभुले मलाई बोलाउनु भयो। आमाको गर्भमै हुँदा उहाँले मेरो नाम लिनुभयो। यो कुरा यशैयाको बारेमा थिएन, परमेश्वरको चाहनासँग सम्बन्धित थियो, जसले निराशामा आशाको सन्देश दिन चाहनुहुन्थ्यो। यसपछि आउने कुरा वचनमा परमेश्वरको हृदयको सबैभन्दा कोमल अभिव्यक्तिहरूमध्ये एक हो। यशैया 49:16 लेखिएको छ कि आमा स्तनको बच्चालाई बिर्सन सक्छ र आफूले जन्माएको छोराछोरीमा दया नबर्न सक्छ? ओ बिर्सन सक्छ भने पनि म तिमीलाई बिर्सन्न। हेर्नुहोस्, मैले तिमीलाई आफ्ना हातका हत्केलामा कुदेको छु। यो सुन्दर चित्रणले परमेश्वरको आफ्ना जनताप्रतिको अपरिवर्तनीय प्रेम देखाउँछ, जुन प्रेम अन्ततः छेडिएका हातहरूद्वारा प्रमाणित हुनेछ। आहा, उहाँले तपाईँ र मलाई कति प्रेम गर्नुहुन्छ? उहाँले जनतालाई कति प्रेम गर्नुहुन्छ? अध्याय 51:1 अगमबाणीले गति लिन्छ। यशैयाले भन्नुहुन्छ, परमेश्वर खोज्नेहरू मलाई सुन, तिमीहरू जो धार्मिकता पछ्याउँछौ, जो प्रभुलाई खोज्छौ, तिमीहरू काटिएको ढुङ्गातिर हेर। यो हाम्रो आत्मिक विरासत र पुस्तौँदेखि परमेश्वरको विश्वसनीयता सम्झनका लागि शक्तिशाली आह्वान हो। जागृति प्राय तब सुरु हुन्छ जब हामी परमेश्वर को हुनुहुन्छ र हामी उहाँमा को हौँ भन्ने आधारभूत सत्यहरूमा फर्कन्छौँ। हामी फर्कनै पर्छ। उहाँतिर फर्कनुहोस्। त्यसपछि धर्मग्रन्थको सबैभन्दा सुन्दर पदहरूमध्ये एक आउँछ, यशैया 52:7। पहाडहरूमा शुभ सन्देश ल्याउने, शान्ति घोषणा गर्ने, शुभ समाचार ल्याउने, उद्धार घोषणा गर्नेहरूको खुट्टा कति सुन्दर छन्। यो केवल कवितामय भाषा होइन। यो जागृति कसरी फैलिन्छ भन्ने अगमबाणी चित्र हो। जब परमेश्वरका जनहरूले साँच्चीकै नवीकरण अनुभव गर्छन्, उनीहरू अरूसँग शुभ सन्देश बाँड्न नरोकिरहन सक्दैनन्। यो अगमबाणी यशैया 53मा पुगेर चरम बिन्दुमा पुग्छ, जहाँ पुरानो करारमा मसीहको सबैभन्दा विस्तृत र अगमबाणीपूर्ण चित्रण पाइन्छ। उहाँ वधस्थलतिर लैजानु भएको थियो, भेडा जस्तै, र ऊन काट्ने अगाडि भेडा जस्तो चुपचाप उहाँले आफ्नो मुख खोल्नु भएन, दुःख सहने सेवक। यीमै हुनुहुन्थ्यो जागृतिको अन्तिम स्रोत। राजनीतिक शक्ति वा सैनिक बलबाट होइन, तर बलिदानी प्रेमबाट, क्रुसमा देखिएको परमेश्वरको प्रेमबाट। यस मसीही आशाको परिणाम स्वरूप परमेश्वरको राज्य विस्तार हुन्छ र बढ्छ। यशैया 54:2 हामीलाई भनिएको छ, तिम्रो पालको स्थान ठूलो बनाऊ, पालका पर्दाहरू फराकिलो पार, पछि नहट, तिम्रा डोरीहरू लामो गर, तिम्रा खम्बाहरू बलियो बनाऊ। जब परमेश्वरका जनताले येशूले उनीहरूका लागि गर्नुभएको कामको विशालता बुझ्छन्, तब वृद्धि स्वाभाविक र अनिवार्य हुन्छ। अन्ततः हामी यशैया 55मा परमेश्वरको सुन्दर निम्तो सुन्छौँ। आउनुहोस् सबै प्यास लागेका मानिसहरू, तपाईहरूसँग पैसा छैन, पानीमा आउनुहोस्। आउनुहोस्, किन्नुहोस् र खानुहोस्। जागृति भनेको मानवीय प्रयास वा धार्मिक प्रदर्शन होइन। यो त परमेश्वरले अनुग्रहपूर्वक दिनुभएको कुरा स्वतन्त्र रूपमा ग्रहण गर्नुमा हो। त्यसो भए हामीले यी सत्यहरू आज कसरी लागू गर्न सक्छौँ? जागृतिको बाटो कहिल्यै परिवर्तन भएको छैन, जस्तै परमेश्वरले आफूमाथि पर्खनु भन्नुभएको थियो। चुनौतीका समयमा, चाहे क्यान्सरको शल्यक्रिया होस् वा मेरो स्वरयन्त्रको समस्या, हामीले पनि आशापूर्वक पर्खन सिक्नुपर्छ। यहाँ उहाँको उपस्थितिमा। जागृति तब सुरु हुन्छ जब हामी आफ्नै शक्तिमा सङ्घर्ष गर्न छोड्छौँ र सट्टामा परमेश्वरले हामीलाई नवीकरण गर्न दिन्छौँ जब हामी उहाँमाथि पर्खन्छौँ। यो तब फैलिन्छ जब हामी येशूको शुभ सन्देश अरूसम्म बाँड्छौँ र यो तब बढ्छ जब हामी परमेश्वरलाई हाम्रो अपेक्षाभन्दा बढी तरिकामा काम गर्न ठाउँ दिन्छौँ। यी प्राचीन शब्दहरूले आज पनि शक्तिशाली रूपमा बोल्छन्, हामीलाई सम्झाउँदै कि साँचो जागृति भावनात्मक अनुभव वा धार्मिक गतिविधिबारे होइन। यो येशूको बारेमा हो। यो येशूको सुलाई भेट्ने कुरा हो, जो इजरायलको आशा र संसारको आशा हुनुहुन्छ। जब हामी उहाँको प्रेमलाई पूर्ण रूपमा बुझ्छौँ जुन क्रुसमा देखाइएको थियो र उहाँको पुनरुत्थानमा घोषणा गरिएको थियो, तब हामी आफैलाई स्वाभाविक रूपमा शुभ सन्देशका वाहक बन्ने पाउँछौँ। आशाका लागि तडपिरहेको संसार र परमेश्वरका जनताका लागि जागरण हुनेछ र त्यसपछि जागृति आउनेछ।